यहाँदेखि यहाँसम्मको यात्रा त्यति सजिलो थिएन। पहिले र अहिलेका यी केही भिडियो तथा फोटोहरू हेर्नुस्। पहिलेकोमा ठूला ठूला फुटबलका जस्ता भकुण्डे गाला र अहिलेकोमा खाना समेत नपाएको जस्तो देखिने गाला। अझ गाला मात्र होइन, पुरै शरीर नै कति फरक भएको छ, जुन तपाई भिडियोमा देख्दै हुनुहुन्छ। यो सबै हुनुमा एउटा कारण हो नेपाली सिरियल घर बादलपारी, जसका लागि महिनौसम्म खानेकुरामा कन्ट्रोल र दैनिक कसरत यानि कि फिजिकललाई पनि विशेष ध्यान दिएको थिए। घर बादलपारीका चारवटा एपिसोडको सुटिङ पनि गरियो, तर अहिले सुटिङ गरेका केही भिडियो फुटेजहरू नै गायब भएका छन्। जब सिरियलको एडिट गर्दा एडिटरसँगै म पनि बसे, त्यसपछि चाहिँ मलाई तनाव हुन थाल्यो। कैँनिर सिनका बीचका फुटेज नै छैनन्, कैँनिर फाइनल भिडियो फुटेज नै छैनन्, कति बेला डायलग नै छैनन्। अब यहाँ हेर्नुहोस् है, म तपाईँलाई यो भिडियो देखाउँछु। यहाँनिर गाग्री या भनौँ घैलाको माथिका पानीका थोपा पुछ्दै गर्दा म निहुरेकै अवस्थामा डायलगहरू भन्न सुरु गर्छु। तर फाइनल टेकमा चाहिँ म सुरुमै आरती र वर्षा भन्ने यी दुई क्यारेक्टरलाई हेर्छु र हेरेकैबाट डायलग भन्न सुरु गर्छु। अनि पछि मात्र निहुरिन्छु र घैलाको माथिसम्म आएको पानी हातले फाल्छु र घैला उठाउँछु। तर पछिको त्यो फाइनल फुटेज नै गायब छ, जुन सिरियलमा समावेश हुने भिडियो फुटेज थियो। अब यहाँ हेर्नुहोस्, यहाँ चाहिँ घरभित्रको सिन छ, जहाँ सबैजना खाना खाँदै हुनुहुन्छ। आमासँगको बहसमा "ह्या, म खाना पनि खाँदैन" भनेर थाल तल बजारे छोरी रिसाएर जान्छे, तर त्यो दृश्य पनि गायब छ। यही कारणले एडिट गर्दा पनि धेरै कुराहरूमा कम्प्रोमाइज गर्नु परिरहेको छ। कतिपय डायलगहरूले गर्दा अन्य डायलगहरू पनि काट्नु परिरहेको छ। जस्तै राम भन्ने क्यारेक्टरले श्याम भन्ने क्यारेक्टरलाई "तिम्रो घर कता हो?" भनेर सोध्यो। अनि श्यामको जवाफ आयो, "मेरो घर बादलपारी हो" भनेर। फेरि रामले भन्यो, "ए हो र, त्यो ठाउँ त कति सुन्दर छ नि है, मैले किताबमा पनि पढेको, त्यहाँ एउटा सुन्दर झरना पनि छ नि है। अब श्यामले भन्छ, "छ नि, त्यो झरनाको पानीमा बच्चाहरू सधैँ जसो नुहाउँछन्।" अब सोच्नुहोस्, यसमा भएको सेकेन्ड डायलग गायब छ। ल, अहिलेलाई मैले गायब पनि गरिदिएँ। अब एकछिन पज गरेर पुरै पढ्नुहोस् त, गायब हुँदा कति फरक पर्दो रहेछ। मिलेन होइन? अब यो सेकेन्ड डायलग राख्यो भने चाहिँ सबै कुरा मिल्छ। एकछिन पज गरेर फेरि अझै पढ्न सक्नुहुन्छ। अब मैले सेकेन्ड डायलग पनि राखिदिएँ। यहाँनिर कस्तो अप्ठ्यारो हुन्छ भनेपछि रामले "तिम्रो घर कता हो?" भनेर सोधेको प्रश्नको जवाफमा "मेरो घर बादलपारी हो" भन्ने जवाफै आएको छैन भनेपछि "ए हो र, त्यो ठाउँ त कति सुन्दर छ नि है" भन्न पनि मिलेन, अनि झरनाको पानीमा बच्चाहरू सधैँ नुहाउँछन् भन्न नि मिलेन, अनि तलको सबै डायलगहरू बेकार जाने भयो क्या। एउटा डायलगले गर्दाखेरि यी सबै डायलगहरू बर्बाद भए। जसकोमा सिरियल एडिट गर्ने भनेर भिडियो फुटेजहरू लगेको थिए, त्योसँग यो कसरी भयो भनेर सोद्धा बिग्रेको हार्ड डिस्कमा ती सुटिङका भिडियोहरू कपी गरिएको र त्यही भएर यो सब भएको भन्ने जवाफ आयो। कतिलाई हार्ड डिस्क भनेको थाहा नहुन सक्छ, म भनिहाल्छु। हार्ड डिस्क भनेको मेमोरी कार्ड जस्तै हो, जहाँ खास गरी सुटिङका भिडियोहरू जम्मा गरेर स्टोर गरेर राखिन्छ। अब बिग्रेको हार्ड डिस्कमा कपी किन गरियो त? जसकोमा भिडियो एडिट गर्न राखेको थिए, त्यसकै साहुले मलाई त्यो हार्ड डिस्क उपलब्ध गराएको थियो। उनको काठमाडौँको दुईटा ठाउँमा भिडियो एडिट गर्ने अफिसहरू छन्, जहाँ चलचित्र, म्युजिक भिडियो, सिरियल आदि एडिट हुने गर्छन्। तिनले चलचित्र, सिरियल, म्युजिक भिडियो निर्माण गरिरहेकै पनि हुन्छन्। हो, उहाँ महामहिमले नै मलाई हार्ड डिस्क उपलब्ध गराउनु भएको थियो र मैले क्यामेराको मेमोरी कार्डमा रहेको भिडियो फुटेज सबै त्यो हार्ड डिस्कमा कपी गरेको थिएँ। अब यहाँनिर पैसा लिने भनेर काम गर्ने भनेपछि त पूर्ण जिम्मेवारीपूर्वक काम गर्नु पर्थ्यो नि। पैसा नै नलिने भए पनि अर्काको काम बर्बाद गर्नु चाहिँ हुँदैन। मैले अहिले मात्रै थाहा पाएँ, त्यो हार्ड डिस्कको पहिला पनि भिडियो त्यस्तै भएको थियो रे। त्यति हुँदाहुँदै पनि अरूलाई बिग्रेको हार्ड डिस्क किन दिनु? यो समस्या आइपर्छ भन्ने थाहा पाएको भए हार्ड डिस्क म आफै पनि किन्थे। अब त्यत्रो काम गरिरहेको मान्छे सबै ठिकै होला भन्नेतर्फ गइयो, त्यतातिर ध्यानै गएन। त्यसमाथि प्राय सबैले नै एडिट गर्ने कम्प्युटरको हार्ड डिस्कमा नै भिडियो फुटेजहरू कपी गर्छन्। मलाई त एउटा के अचम्म लागिरहेको छ भनेपछि थाहा हुँदाहुँदै बिग्रेको हार्ड डिस्क कपी गर्न चाहिँ किन दिनु क्या, मलाई बर्बाद पार्न? अब जे भए पनि समस्याको समाधान त गर्नु परिहाल्यो। अहिले चाहिँ बचेका फुटेजहरू आफ्नोमा कपी गरेर त्यो हार्ड डिस्कका गुमेका फुटेजहरू रिकभर गर्न भनेर सम्बन्धित मान्छेलाई सुम्पेको छु। हेरौँ के हुन्छ। रिकभर भयो भने सिरियलमा कुनै पनि असर नपर्ला, नभए त असर परिहाल्यो नि। अब जे जस्तो भए पनि हेरिदिनु होला। अबदेखि चाहिँ यी कुराको विशेष ख्याल राख्नेछु। अब के भन्नु त होइन, अब ठिकै छ। यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ तपाईँ। च्यानल सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद।